फिटिङ गर्नुपर्ने हुन्छ। आजकल दुब्ली छु। कुन किने होला मैले? तपाईँहरूलाई कस्तो लाग्यो?
त्यही प्राइस भएको भए।
ग्रिन कलरको ब्लेजर लगाएकै छैन। अनि यहाँ मैले के भेटाएँ हेर्नु न, डाक यति राम्रो राम्रो राखीहरू थियो। ओ my God, look.
अनि म तपाईँहरूलाई के देखाउँछु।
लुक, अहिले मलाई यो रोजम्यारीले यस्तो
my God साथीहरू, एउटा चिज देखाउँछु है।
हरूको पोलिसी के खतरा आउने कि कहीँ के मा नि यो एक्लोपनले यस्तो सर हेर्छु कपडाहरू, सुजहरू।
Good morning everyone, welcome back to our channel. आज अलिकति फ्रेस मर्निङ छ हिजो अस्ति भन्दा, किनभने टुटुलाई सन्चो भएको छ। गुड मर्निङ भनिदेऊ छोरी सबैलाई। एभ्री वान, के छ तपाईँहरूको खबर?
के छ तपाईँहरूको खबर?
उही हुई, एनर्जी त आज अर्कै छ नि त। अब बिरामी नभऊ है।
ल।
ओके।
ल।
अनि आज के हो अरे?
खिर खाने दिन।
बनाम्ला के बनाम्ला, खुवाम्ला के तिमीलाई खिर?
मर्दो न।
अहिले स्कुल जाऊँ, पछि जाउँला बर्दबरिया। अब यो साउनको लास्ट सोमबारतिर जाउँला कि बर्दबरिया पूजा गर्न, मस्त मजा आउँछ। ओके, शिवजीको पूजा गर्न सबैले गर्नुहुन्छ नि। आयो हल्लाखोर गर्दै पहाड बुवा।
साउन 15 खिर खाने दिन, साउन
15 खिर खाने दिन। एन्ड पहाड बुवा आमालाई पनि ठिक भयो होइन। तर म एक दिन दुई दिनपछि बाबुलाई अब ढुक्क भयो, बाबुलाई ठिक भयो भनेपछि म फेरि जान्छु पहाड।
ओ my God, कति धेरै दिनपछि। Look at here guys, I'm ready. के लाग्यो होला रेडी? ओफ, रिफ्रेसमेन्टको लागि कहीँ जाँदैछु आज म। लगभग 1 मन्थ हुन थाल्यो कि बाहिर नगएको, केही सपिङ नगरेको। सविताजी जाने बेलामा जति गरेको थिएँ सपिङ त्यही हो। चाडबाड पनि आउन थाल्यो, सो म आएको छु भाटभटेनी। आज विशेष गरेर छोरीका लागि के लिनु छ, किनभने चाडबाड आउन थाल्यो, लिएर हिँड्नुपर्ने हुन्छ बाबुलाई। अनि तपाईँहरूले प्रिभियस भ्लग हेर्नुभएको थियो नि, हामी इन्डिया गएको थियौँ नि, त्यतिखेर मैले ल्याइदिएको थिएँ छोरीका लागि सुज, जुन चाहिँ अहिलेसम्म काम चलिरहेको थियो। अनि भाइ जाँदाखेरि एक जोडी सुज ल्याइदिएको थिएँ, एकदमै राम्रो थियो, यहीँ भाटभटेनीबाट। एक दुई जोडी पहिलाको नि थियो, बट अब चाहिँ छोरीलाई त्यो सुजहरू पनि टाइट हुन थाल्यो। खासमा चाहिँ टुटुका लागि सुज किन्छु, त्योभन्दा पहिला किन्छु केही हेल्दी फ्रुटहरू। टुटुको फेभरेट नास्पाती, मेरो लागि हेल्दी ग्रिन एप्पल। सो कफीहरू, क्यापुचिनो, लाटे, थुप्रै खालको यो रेडिमेड यसरी पाउन थालेछ कि एउटा ट्राई गरौँ है त। कहिले काहीँ नयाँ टेस्टहरू पनि रिफ्रेसमेन्टको लागि ट्राई गर्नुपर्छ कि कहिले काहीँ मात्रै। अनि यहाँ मैले के भेटाएँ हेर्नु न, डार्क चक्लेट, त्यो पनि झटपट कफी बनाउनको लागि रेडिमेड के लिक्विडमा। मलाई खुब रहर छ यो ट्राई गर्ने होइन, त्यति धेरै एक्सपेन्सिभ पनि होइन, हाम्रो स्किनको लागि एकदमै राम्रो हुन्छ डार्क चक्लेट होइन। बट मलाई डाउट के छ भने मैले खान सकौँला कि नै, किनभने यसको स्वाद अलिकति तितो तितो नै हुन्छ। अफकोर्स औषधिहरू मिठो हुँदैन। बट अब मैले सोच्दैछु चियालाई चाहिँ मैले बिदा गर्नेवाला पनि छु होइन। अहिले चाहिँ जस्ट इमेजिन सोचेको मात्रै हो, यो सक्छु सक्दिनँ थाहै छैन। Let's see, हेरौँ, तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि रक्षाबन्धन आउन लाग्यो साथीहरू, यति राम्रो राम्रो राखीहरू थियो। Oh my God, look at here, यति क्युट क्युट थियो नि, हाय कति राम्रो। कुनै स्कुल टाइमको बेलामा होइन, पहाडमा त राखीहरू खासै देख्न पाइन्थेन, तर हामी पारी सहरमा कलेज जाने ठाउँमा चाहिँ कस्तो राम्रो राम्रो आउँथ्यो। तर त्यतिखेर यस्तो राखी किन्ने हाम्रो औकात नै थिएन, पैसै हुन्थेन साथमा होइन, टुपुक्क पकेट मनी मात्रै हुन्थ्यो। तर पनि हामी खुसी थियौँ, जस्तो किन्न सक्थ्यौँ त्यस्तै बाँधिदिन्थ्यौँ भाइहरूलाई होइन। बट अहिले किन्न सक्ने औकात बनाउँदाखेरि भाइहरू नै साथमा कस्तो विडम्बना है। अनि छोरीका लागि यो पानी भएको काँचो नरिवल लिएँ मैले, अफकोर्स मेरो लागि पनि भइहाल्यो। त्यसपछि बिटरुट। साँच्चै बनाऊँ साथीहरू, आज मैले यति इन्जोय गरिरहेको छु नि यहाँ यताउता घुम्दा पनि। मेरो यति मुड अफ थियो नि बुवा मलाई सन्चो छैन भन्ने थाहा पाएपछि।
एन्ड आउनु, म तपाईँहरूलाई के देखाउँछु। लुक एट here साथीहरू, कति क्युट छ। यति मेमोरिजहरू छ नि यो पार्लेजीसँग। ओ my God, यति चाहिँ लान पर्ला, कहिले काहीँ राख्दिनुहुन्छ, खुसी हुन्छ कि एउटा दुइटा पापा बिस्कुट राखिदियो भने।
त्यसपछि मेरो मोइस्चराइजर क्रिम सकिएको थियो, जोन्सन बेबी लिएँ मैले सदा जस्तै। र अहिले मलाई यो रोजम्यारीले यस्तो प्रभावित बनाएको छ नि, यति इफेक्टिभ रहेछ कि बालको लागि। मामाअर्थको थुप्रै प्रडक्टहरू युज गर्छु, जुन राम्रो पनि छ, किन्न सकिने खालको पनि छ यसको पैसाहरू। यो चाहिँ मैले फर्स्ट टाइम किन्दैछु र ट्राई गर्नेवाला छु। अब स्याम्पू मात्र लिएको छु मैले, कन्डिसनर मैले युज गर्दिनँ। मामाअर्थले हेयर ओइलहरू सबै इन्ग्रिडियन्ट्सहरू भएको निकालेको छ, सो मैले चाहिँ यो ट्राई गर्न लाग्छु, कस्तो हुन्छ म रिभ्यू दिउँला है पछि। सदा जस्तै सनस्क्रिन सकिएको थियो, राइस सेल चाहिँ मेरो फेभरेट नै भइसक्यो, यससित तेस्रो बट्टा हो यो। त्यसपछि नेक्स्ट फ्लोर स्टेसनरीहरू, बुक कपी सेलहरूतिर पनि सरै हेर्छु, छोरीको लागि केही नयाँ चिजहरू आएको छ भने लेखिदिन्छु भनेर। यहाँ आएपछि नहेरी मनैले मान्दैन कि किन्नै नभए पनि।
ओ my God साथीहरू, एउटा चिज देखाउँछु है मैले। उइ होइ होइ, मैले यही ज्योमेट्री बक्स, यही थियो नि टुटुलाई किनिदिएको, यही ज्योमेट्री बक्स मैले स्टेसनरीबाट लैदिएको थिएँ नि, यहाँ 535 लेखे हा, बट मैले 200मा लैदिएको कि। लास्टै महँगो यार, लास्टै 335 रुपिस महँगो। अरूमा पनि त्यही प्राइस भएको भए।
अनि यहीँभित्र कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ। यो बिजनेसम्यानहरूको पोलिसी खतरा हुने कि कहीँ केही प्रब्लम आएछ नि झटपट बनाइहाल्ने कि।
यो त के
खुब मनपर्छ मलाई चाहिँ यस्तो यो सिस्टममा रहेर चलेको होइन। अनि म चाहिँ अब यतापट्टि यो साइडमा कोही पनि रहन्छ कि, म चाहिँ डान्स गर्दै हिँड्दै गरिरहेको छु। मस्त गीत बजिरहेको थियो, आउँदै रहेछन् कि पछाडिबाट। लाइफमा नि यो एक्लोपनले यस्तो कुराहरू सिकायो नि, यदि एक्लोपनमा निराश हुनुभन्दा आफूले आफूलाई साथी बनाउन सक्यो भने नि लाइफ चाहिँ मस्त कट्दो रहेछ कि। अनि यहाँ आएर कपहरू नहेरौँ त्यो त हुनेवाला नै छैन मबाट।
केही किन्दैन तर पनि सर्र हेर्ने हो।
हेर्नु न कति क्युट क्युट कफी कपहरू छ कि यहाँ, मगहरू छ, सिसाको भयो, यति आनन्द आउँछ नि यहाँ सबै देख्दा। It's like therapy for me के। अनि यहाँ मैले के देखेँ हेर्नु न, ग्लोब कति क्युट के, छोरीलाई लैदिन मन लाग्थ्यो। अब चाडबाड आउन लाग्दाखेरि छुट्टी हुन्छ अनि त्यतिखेर घुमाउन लिएर आउँछु, देखाउँछु अनि बल्ल किनिदिन्छु के। अब जाँदैछु मेन फ्लोरमा, यस कपडाहरूको फ्लोरमा। सर हेर्छु कपडाहरू, सुजहरू हेर्छु छोरीका लागि, मलाई पनि कुनै केही मिल्ने रहेछ भने त्यो पनि हेर्छु। मलाई अफिस जाँदा फिल्डमा जाँदाखेरि अलिकति प्रोफेसनल टाइपको सर्टहरू, ब्लेजरहरू चाहिएको छ कि। सो सर हेर्छु मैले, केही पाएँ भने लिइहाल्छु। अनि यहाँ मैले सोचे जस्तो र खोजे जस्तो ब्लू कलरको एउटा सर्ट भेटाएँ। ब्लू मेरो फेभरेट कलर, एकदमै मनपर्छ मलाई। अनि प्राइस पनि एफोर्डेबल नै थियो, 800 रुपियाँको थियो। त्यसपछि मैले ब्लेजर हेरेको, यो ग्रिन कलरको एउटा, खासमा मैले ग्रिन कलरको ब्लेजर लगाएकै छैन, सो ट्राई गरौँ कि भनेर निकालेको छु। अर्को ब्लेजर भेटाएँ मैले ब्राउन कलर। ग्रिन भन्दा त मलाई त यो पो मन पर्यो त, होइन त? ठिक छैन त? बट फिटिङ गर्नुपर्ने हुन्छ, आजकल दुब्ली छु नि त, पहिले यस्तो मोटी भए भए मिल्थ्यो। अनि यहाँ पछाडि छ बन्दरको जस्तो प्यान्ट एट्याच रहेछ के। आफ्टर that यो पिङ्क पनि ट्राई गरेँ। मलाई कुन कलर सबैभन्दा राम्रो देखिएको छ कमेन्ट गर्नु है साथीहरू, एन्ड कुन किने होला मैले गेस पनि गर्नु होला है त। मलाई चाहिँ तिनवटै कलर मन पर्यो, बट ब्लेजर चाहिँ कुन लिगेँ होला प्लिज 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 कमेन्ट गर्नु है। अनि यो सर्ट चाहिँ मैले लिगेँ, कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो कि नै? छोरीका लागि कपडाहरू थुप्रै हेरेँ मैले, त्यही पुरानो मैले लैदिएको जस्तो मात्रै थियो, केही पाइएन अरू, नयाँ के पनि आएको थिएन। अब सुजको पालो, राम्रो सुज लेखिदिन्छु भन्ने सोचेको छु, हेरौँ पाउँछ कि पाउँदैन। यो सानो सानो बेबी सुजहरू यति क्युट क्युट छ नि यहाँ, यति राम्रो छ नि कुरै छोडिदिनु के। बट बच्चाको सामानहरू सबै चिज महँगो छ के, यहाँ भित्र भाटभटेनी भएर मात्रै होइन कि जहाँ पनि बच्चाको चिजहरू महँगो छ। सुजहरू त मलाई जुन हेऱ्यो त्यही मन परेको थियो, जुन हेऱ्यो त्यही मन परेको थियो। बट हेरौँ छोरीको साइजको पनि हुनु पऱ्यो फेरि। लैदिन त स्पोर्ट्स सुज पनि लैदिन मन लाग्छ, बट स्पोर्ट्स सुज 2000 3000को थियो। 1-2 घन्टा एक्सर्साइज गर्नका लागि अहिले यो लिइदिएर गएर त्यस्तो औकात पनि बनाइसकेको छैन मैले। एन्ड यति भत्ती महँगो पनि किन्नु पर्दैन, यदि सस्तोले निर्वाह हुन्छ भने त्यो पनि गर्ने हो। तर सुज त oh my god, it's really cute, but price हेर्नु न, प्राइस 2500 समथिङ। ओ गड। अब हेरौँ आफ्नो सन्तानलाई जुन राम्रो छ त्यही लगाइदिनु मन लाग्छ। हेरौँ मैले खोजे जस्तो पाउँछु कि पाउँदिनँ। कलर मलाई ब्ल्याकमा लेखिदिन मन लाग्छ। यो पनि कस्तो दामी थियो, तर यो चाहिँ 2600 समथिङको थियो। हेर्दैछु मैले, हेर्दैछु, बट प्राइस चाहिँ मान्नुपर्छ है। बवाल छ नि बवाल, होइन त? Let's see मलाई कुनै मनपर्छ कि पर्दैन। एमाउन्ट पनि अब धेरै सस्तो यहाँ पाउँदा पनि पाउँदैन र क्वालिटीहरू पनि त्यही अनुसार हुन्छ। पैसा धेरै महँगो राख्दाखेरि पनि चित्त बुझ्ने खालको होस् के चिजहरू। सो फाइनली मैले यो डिसाइड गरेँ, यसको राम्रो लाग्यो कि मलाई लुक्स पनि। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनु होला है यसको बारेमा पनि है त। अनि भिडियो हेर्दै जानु, एउटा चिज देखाउन भुलेछु तपाईँहरूलाई, यहाँ देख्नुहुनेछ साथमा छोरीको रियाक्सन पनि।
कस्तो लाग्यो?
राम्रो।
लगाएर देखाउ त, मिल्छ कि मिल्दैन? मिल्छ जस्तो माने के रे। कस्तो छ?
राम्रो।
हँ, कम्फर्ट भयो कि नै तिमीलाई? टाइट त भएन नि? हँ, खुसी छौ साँच्चै? Give me high five. साँच्चै?
एक मिनट रोक, एक मिनट रोक।
यो हजुरको लागि।
हे, कहाँ मेरो हुन्छ?
मेरै हो।
अँ, लाग्यो पनि। दुई दुई जोडी। उही, उही।
यस साथीहरू, मैले दुई जोडी सुज लेखिदिएको, अर्को भिडियो सुट गर्न भुलेछु।
ट्राई गर नि ल।
हजुरको साइजको चाहिँ छ यो।
अब मेरा खुट्टै त्यति साना छन् त म के गरौँ? ल ट्राई गर न।
मेरो त अर्धै अर्धै।
त्यसरी होइन, खोलेर हो नि लाटा हो यसरी। के हुन्छ? कस्तो फिल भएको छ?
राम्रो।
यहाँ टाइट त भएन नि?
नै भएन।
अझ राम्रो अरे। ठिक छ नि?
ठिक छ।
हँ?
ठिक छ।
ह्याप्पी?
ह्याप्पी।
अलिअलि कि धेरै ह्याप्पी?
धेरै।
धेरै। Give me high five. यो तिजको सपिङ हो कि छोरी? अब घुम्न जानुपर्छ नि, मामा घर जानुपर्छ, त्यही भएर। राम्रो छ नि? ठिक छ नि? ओके।
हजुरले यति कसरी सम्झिनु भयो त?
सम्झिनु परेन, अब तिमीलाई लिएर हिँड्ने सुजै थिएन नि छोरी तिमीसँग, त्यही भएर। अस्ति नै मामा छँदै एक जोडी किनिदिएको, अनि एक दुई जोडी मैले यतैबाट ल्याइदिएको थिएँ, त्यति त थियो, त्यही भएर।
त्यो त त्यही पनि हरायो।
हरायो, एउटा फेरि मुसाले खाइदियो होइन। ल ल, यति बस त भयो नि एकैछिनलाई।
अनि हाम्रो माथि घरबेटी दाई भाउजूले त हामीहरूलाई माया गर्ने, ख्याल गर्ने त गर्नुहुन्छ, जो बा पनि हुनुहुन्छ नि त। सो आज बा जाँदै हुनुहुन्थ्यो इन्डिया पेन्सन बुझ्नका लागि, अनि केही ल्याउनु पर्ने छ सुनौलीबाट, मैले अब ठुलो कुरा बोक्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो। सो मैले इन्डियन दालमोटो राम्रो पाउँछ बा, सम्झिनु भएछ भने एउटा ल्याइदिनु होला न भनेको थिएँ, ल्याइदिएर आउनुभएको के। अनि सबै बाबु नानीहरूका लागि डेरी मिल्क भने सधैँ ल्याइदिनुहुन्छ।
Thank you भन्नु पर्थ्यो नि। ए, डेरी मिल्क ल्याइदिनु भएको होइन? धन्यवाद।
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 मैले हो धन्यवाद भन्ने।
कस्तो छ थाहा छैन। मलाई पैसा दिनु पर्दैन।
ए?
होइन, पर्दैन।
होइन बा, दिनु। ल, ल। कस्तो छ यो हेर मरे के? तिमीलाई मनपर्छ कि नै? बुवालाई मैले भनेको थिएँ बिहान। टुटु, हेर त छोरी, ठिकै छ है यो त। ए, ठिक छ नि, खान्छौ नि? थोरै भुजा मिक्स गरिदियो भने कहिलेकाहीँ।
अनि आफ्टर 5 डेज कुराको स्ट्रेसबाट मुक्त भएर जिम आएको छु म आज। एक्सर्साइज रुटिनहरू यस्तो राम्रो बनिरहेको थियो, सबै बिरामी भएर माइन्ड नै डिस्टर्ब भयो।
ओके, जीवन
उतार चढाव भइरहेको छ, बट आजकल हेर्नु न, वेट राखेर गर्ने गरेको छु नि एक्सर्साइज पुरा। सो आजलाई भ्लग यति नै। Thanks for watching everyone, take care, bye bye.